विकासका लागि 10 वर्ष प्रायोरिटी इन्भेस्टमेन्ट प्लान कुन योजनादेखि कार्यान्वयनमा भएको हो? कुन योजनादेखि विकासका लागि प्रायोरिटी इन्भेस्टमेन्ट प्लान 10 वर्ष कुन होला? 10 वर्ष प्रायोरिटी इन्भेस्टमेन्ट प्लान भनेको यो कुन हो? नवौं योजनादेखि सुरुवात भएको हो। भनेपछि धेरैजना साथीहरूको उत्तर यहाँ बी भन्ने साथीहरूको चाहिँ मिल्यो, सातौं भन्ने साथीहरूको मिलेन। यो क्लास एकदमै सधैँ अब तपाईँको 7 बजेबाट रेगुलर क्लास, अब यसको टाइम लिमिट छैन, अब यो 9 बजेसम्म जान्छ, 8 बजे, 8:30 बजे, 9 बजे अब कन्टिन्यू जान्छ है। दिएका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। ल हेर्नुहोस् है, यी भनाइहरू मध्येबाट गलत कुन छ? वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ। तपाईँले चाहिँ यो आर्थिक विकास भन्ने टपिक्समा यो पढिरहेको प्रश्न हो, पक्कै पनि मिलाउनु भयो होला। पहाडमा फल्ने चियाको उत्पादन गर्ने प्रविधिलाई अर्थोडक्स र सिटिसी दुईटा हुन्छ। पहाडमा अर्थोडक्स, तराईमा के हुन्छ? सिटिसी। यो नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली केराउ हो। केराउ हो र? होइन। नेपालको चियाले देशको 45% माग मात्र पुरा गर्छ, एकदम राइट हो। भनेपछि त के रहेछ भन्दा गलत भनेको यो मात्रै रहेछ। सार्कको पर्यवेक्षक 8वटा राष्ट्र र एउटा संस्था गरेर युरोपेली युनियन EU गरेर 9वटा छन् भने जाइका मामु दक्षिण कोरिया भने कुन परेन? रुस, म्यानमार, मरिसस, जापान। जाइका मामु दक्षिण कोरिया परिगो, मरिसस परिगो, म्यानमार परिगो, नपरेको रुस। रुस चाहिँ पर्यवेक्षक होइन, सार्कको पर्यवेक्षकमा रुस होइन। नेपालको द्वैत सम्बन्ध कायम भएका मितिले तलको कुन क्रम सही छ? ल हेर्नुहोस्, द्वैत सम्बन्ध विभिन्न जाने द्वैत सम्बन्ध कायम गर्ने राष्ट्रमध्ये पहिलो बेलायत हो भने यो यहाँ Singapore, Kuwait, Qatar, Malaysia, Singapore, Kuwait, Qatar यी मध्ये चाहिँ कुन पहिला हो? यी चारवटा मध्ये क्रम पहिला मलेसिया हो। मलेसिया हो भन्ने जान्दा बित्तिकै तपाईँ सिङ्गापुरवाला कटिसक्यो होइन? मलेसिया, सिङ्गापुर, मसिकुक, ल एकदमै मसिकुक, मसिकुक भयो। मलेसिया, सिङ्गापुर, कुवेत र कतार यहाँ दिएका मध्येको क्रम हो है। फेरि यो सुरुवातै होइन। ल हेर्नुहोस्, तपाईँले अब सुन्नुभएको थियो डिपस्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित रहेको छ? कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित रोगलाई हामीले डिपस्टिक टेस्ट गरिन्छ? कुन अङ्गमा लागेको रोगको लागि? मृगौला हो कि कलेजो होला कि आँखा होला कि मस्तिष्क होला? एकदमै मृगौलामा लागेको रोगको लागि डिपस्टिक टेस्ट मृगौला रोगसँग सम्बन्धित हो। मृगौला होइन। कुन सही छ? 18औं एसियाडको नारा इनर्जी अफ एसिया भन्ने थियो भने 18औं एसियाड जापानमा सम्पन्न भएको थियो, जापानमा भएको थिएन। भनेपछि ए ठिक, बी बेठिक। भनेपछि उत्तर के हुनु पर्यो? ए मात्रै ठिक। कुन सही छ भनेछ। दिएका मध्ये सही जोडा मिलाउने। ए मध्ये बिग ब्याङ थ्योरी कसले भएको? बिग ब्याङ थ्योरी भन्दा बित्तिकै एकदमै बिग ब्याङ थ्योरीको को हुन्? फ्रेड। भनेपछि 1 को 3। स्टेट कोस्मोलोजिक मोडेल थ्योरी अनि कोस्मोलोजिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भनेपछि जेम्स, यो चाहिँ अप्सन बी। 1 को 3, 3 ठिक छ। B cosmologic model theory James हुन् भने सी को 2। ल करेक्ट एन्सर बी। नेपालको जिल्लाहरूको नयाँ वर्गीकरण सङ्ख्यामा कुन सही छ? अहिले चाहिँ नयाँ वर्गीकरण अनुसार जिल्लाको हिमाली जिल्ला कतिवटा छन्, तराईका जिल्ला कतिवटा छन्, भित्री मधेस कतिवटा छन्, पहाडी जिल्ला कतिवटा छन्? कुन जोडा ठिक छ? हिमाली जिल्ला 21वटा हो, तराईका जिल्ला 18वटा हो, भित्री मधेसका जिल्ला 7वटा हो, पहाडी जिल्ला कतिवटा हो? 28वटा हो। ल हो भनेपछि सबै सही छन्। ल यो चाहिँ सबै सही। ल वैष्णवी मुद्राको प्रचलन कसका पालादेखि भएको हो? वैष्णवी मुद्रा प्रचलन गर्ने को हुन्? प्रचलनमा ल्याउने। ल नमस्ते नमस्ते, पछि जोडिने साथीहरूलाई पनि जति पनि हामीलाई प्रत्यक्ष रूपमा हामी यो नितान्त शिक्षक सेवा आयोग मावि निमावि प्रावी यी क्वेसन त आजबाट हामी प्रावी र निमावीलाई छुट्याई स्पेसल क्लासको रूपमा सञ्चालन गरिरहेका छौँ। ल वैष्णवी मुद्राको प्रचलनमा ल्याउने राजा को हुन्? यो अंशुवर्मा। अंशुवर्माको पालादेखि वैष्णवी मुद्रा प्रचलनमा ल्याइएको हो। चल्ती खाताको सुरुवात कुन देशबाट भएको हो? चल्ती खाता बचत मुद्दती, जापान, इटाली, बेलायत, अमेरिका, कहाँबाट भयो होला चल्ती खाता? चल्ती त वैष्णवी अंशुवर्मा एकदमै चल्ती भन्दा बित्तिकै बेलायतबाट हो हैन, बेला बेला चलिरहन्छ भनेर। मुद्रा मौद्रिक नीति 78/79 अनुसार 2078 असारसम्म उपभोक्ता मुद्रास्फीति कति कायम भएको छ? 4 पोइन्ट। मुद्रास्फीतिको दर, वस्तु तथा सेवाहरूको मूल्य बढ्दै जाने, मुद्राको मूल्य घटिने अवस्था होइन मुद्रास्फीति। अनौपचारिक शिक्षाको विशेषता कुन हो? ल हेर्नुहोस्, अनौपचारिक शिक्षाको विशेषता। ल धेरै साथीले ए भन्नुभएको छ। अनौपचारिक भन्दा बित्तिकै त के हुन्छ भन्दा लक्षित समूहको आवश्यकता। ए जब हामीलाई आवश्यकता पर्छ तब अनौपचारिक शिक्षा लिइन्छ। आवश्यकतामा आधारित लचिलो प्रकृतिको शिक्षा भनेकै के हो? ल सो परिचय खोज्ने अवस्था कुन हो? क्वेसन एन्सर त माविको लागि पनि हो नि रामप्रकाशजी। नै रोजगारीले त मान्दैन अझै, आवश्यकता भएपछि, आवश्यकता नभएको भए बल्ल त्यता जान हुन्थ्यो। ल हेर्नु, सो परिचय खोज्ने अवस्था कुन हो? किशोर अवस्था खोज्छ कि उत्तर बाल्य अवस्था हो कि वयस्क अवस्था हो? कुन परिचय, म को हो भनेर परिचय खोज्ने भनेको त कुन हो? आधी यो आधी र तुफानको अवस्था किशोर अवस्थामा। दुई वा दुईभन्दा बढी धारणाहरू बीचको कारण र प्रभावको सम्बन्धलाई के भनिन्छ? ल हेर्नुहोस् है, दुई वा दुईभन्दा बढी धारणाहरू बीचको कारण र प्रभावको सम्बन्धलाई के भनिन्छ? धारणा सिकाइ भनिन्छ कि समस्या समाधान हो कि विभेदीकरण सिकाइ हो कि सिद्धान्त सिकाइ हो? ल मिलाउनु पर्छ है यो प्रश्न। दुई वा दुईभन्दा बढी धारणाहरूको कारण र प्रभावको सम्बन्ध। ल हेर्नुहोस् है, यहाँ तपाईँको एउटा कारण त्यसको प्रभाव, यी दुईटाको सम्बन्ध हुनु नै बल्ल के हुनुहुन्छ? मासु देखाएका कारणले त्यसको प्रभाव रियाल चुवा थियो भनिन्छ कि भनिन्न? छिस्केनी दबाएको कारण त्यसको चाहिँ खाना प्राप्त गरेको थियो, प्रभाव उता गयो भनेपछि त यो सिद्धान्त हो कि? यसरी बन्ने भनेकै सिद्धान्त हो, कारण र प्रभाव आयो भने सिधै सिद्धान्त बन्यो, धारणा सिकाइ होइन। दुईभन्दा बढी हुने भयो। एउटा चाहिँ स्वाभाविक उत्तेजना र प्रतिक्रिया, उत्तेजना र प्रतिक्रिया। सिकाइका स्थानान्तरणका सिद्धान्त मध्ये साझा र विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक को हुन्? स्थानान्तरणका चारवटा सिद्धान्त मध्येका यो साझा र विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक स्पियरम्यान, एकदमै चार्ल्स स्पियरम्यान यो सिकाइ स्थानान्तरण सिद्धान्त मध्येको साझा र विशिष्ट तत्त्वको सिद्धान्तका प्रतिपादक हुन्। ल यो प्रश्न त 100% मिलाउनुहुन्छ हैन। नो स्टिमुलस नो रेस्पोन्स भन्ने सिकाइ सिद्धान्त कसको हो? प्याभलभ कि स्किनर? प्याभलभ कि स्किनर? ल है सरिता थर्नडाइक पनि भन्नुभयो, ए र बीमा कन्फ्युजन भयो, सी पनि आयो। यसो हेर्दा यो ए जस्तो लाग्नु स्वाभाविकै हो, तर स्किनरले के भनेका छन् त भन्दाखेरि यदि मुसालाई छेस्कनी दबाउँदा खाना नदिएको भए उसले प्रतिक्रिया देखाउन छोड्छ, तत्काल चाहिँ सामिप्यता हुनुपर्छ, त्यहाँ चाहिँ छिस्कनी दबाउँदा खाना झरेको हुनुपर्छ भनेर कसले भने भन्दा स्किनरले भनेका छन्। त्यसकारण यसलाई चाहिँ नो स्टिमुलस नो रेस्पोन्स, यो नझुकिनु होला। हेर्दाखेरि यसो सर हेर्दा शास्त्रीय हुनुपर्छ भन्ने लाग्छ। वर्तमान पाठ्यक्रम संरचना अनुसार प्राविधिक तथा व्यावसायिक धारतर्फ माध्यमिक तह कक्षा 9-10 मा कति विषयको पठन पाठन हुने व्यवस्था गरिएको छ? अहिले चाहिँ जो प्राविधिक माविमा पढ्छन् 9-10 मा कति विषय पढ्छन् होला? अनिवार्य कतिवटा, विधागत कतिवटा? ल यसमा कन्फ्युजन हुनुभयो है। उनीहरूको त पाठ्यभार पनि धेरै हुन्छ, धेरै पढ्छन् हैन। 5वटा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक कम्पलसरी भइहाले 5वटा। त्यसपछि 4वटा विधागत पढ्छन् आफ्ना आफ्नो, कृषि पढ्नेले कृषि पढ्लान्, इन्जिनियर पढ्नेले इन्जिनियर पढ्लान्। ल यो के भयो? 5वटा अनिवार्य र 4वटा विधागत पढ्दो रहेछन्। मनोक्रियात्मक क्षेत्रको उच्चतम तहको उद्देश्य, ल हेर्नुहोस्, संज्ञानात्मक बेन्जामिन ब्लुमको यो शैक्षिक उद्देश्यको वर्गीकरण अनुसार संज्ञान, भावनात्मक र मनोक्रियात्मक, मनोक्रियात्मकको पनि सबैभन्दा उच्चतम कुन हुन्छ? उच्चतम भनेको लास्टको अन्तिम होइन। ल 19 यो मिलाउन पर्ने हुन्छ। कुन योजना शैक्षिक भन्दा पनि बढी प्रशासनिक महत्त्वको हुन्छ? कुन योजना होला शैक्षिक भन्दा पनि बढी प्रशासनिक महत्त्वको हुने योजना? यहाँ मध्ये कार्ययोजना हो कि एकाइ योजना हो कि पाठ्य योजना हो कि वार्षिक कार्यतालिका होला? 100% डी हो। ल ढुक्कका साथ ल हो नि। वार्षिक कार्यतालिका भनेको स्कुलको कार्यपात्रो पनि हो। यसले चाहिँ समग्र स्कुलका प्रशासनिक क्षेत्रमा बढी महत्त्व राखेको हुन्छ होइन। कुन कार्यक्रम कहिले हुन्छ, प्रशासनमा के के कार्यक्रम छन् भन्ने कुरा, शैक्षिक भनेर पढाउने भन्दा पनि समग्र विद्यालयका गतिविधिमा महत्त्व दिन्छ। परियोजना विधिका प्रतिपादक को हुन्? परियोजना विधि कसले प्रतिपादन गरे? जोन टिब्लेस हो कि विलियम वन्ट हुन् कि किलप्याट्रिक हो कि जर्ज पोल्या? किलपरी गई आमा टिपी किलपरी गई भन्दै सूत्र हामीले पढेको थियौँ नि, सम्झिनु भएको छ? सम्झिनु भएको रहेछ। ल किलपरी एकदमै चाहिँ चिलपरीबाट किलपरीतिर गयो होइन। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 सम्म SSRP भनेर चिनिन्छ। निरन्तर मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्ने नीतिगत व्यवस्था गरेको थियो? 6, 7, 8, 5 SSRP ले निरन्तर 7 कक्षासम्म भन्नुभयो, 8 पनि भन्नुभयो, सी भन्नुभयो, डी भन्नुभयो, 5 सम्म भन्नुभयो। यसले के गरेको थियो भने कक्षा 1 देखि 7 सम्म उदार कक्षा उन्नति निरन्तर मूल्याङ्कन प्रणालीलाई नीतिगत व्यवस्था गरेको थियो 7 सम्म हो। परियोजनामा आधारित भनौँ भने त्यो जोन डिबे एकदमै सोनी कान्छीजी। यो के थियो भने यसले 7 सम्म उदार कक्षा उन्नति नेपालमा भनौँ भने पनि त्यही 7 सम्म थियो। अहिले पूर्ण रूपमा निरन्तर भनौँ भने हामी फेरि 1-3 मा जान्छौँ 76 अनुसार। कक्षा कोठाको वातावरणलाई सुदृढ बनाउने कार्य अन्तर्गत के पर्दैन? कक्षा कोठाको वातावरण हो है, स्कुलभित्र पनि कक्षा कोठाभित्रको वातावरण, सामूहिकतापूर्ण कक्षाको विकास, गुणात्मक वित्तीय समय मार्फत विकास, कक्षा कोठामा प्रतिस्पर्धात्मक भावनाको विकास, विद्यार्थीहरूको आत्मसम्मान र आत्मविश्वासमा अभिवृद्धि। पर्दैन भनेछ। ल हेर्नुहोस्, सामूहिकतापूर्ण कक्षा यो चाहिँ वातावरण सुदृढ बनाउने हो, वातावरण सुधार गर्ने हो। यो पर्छ, यो पर्छ, यो पर्छ, यो परेन। आत्मसम्मान र आत्मविश्वास अभिवृद्धि गर्ने यो वातावरणलाई सुदृढ गराउने कार्य अन्तर्गत परेन। डी। विद्यालय क्षेत्र सुधार योजना 66-72 को अवधिमा सञ्चालित शिक्षकको पेसागत विकासको कार्यक्रमको संरचना। तालिम, पेसागत विकास अन्तर्गत तालिम सञ्चालन गरिन्थ्यो। कसरी दिइन्थ्यो त्यति बेला भन्दा तालिम कार्यशालामा 5 दिन, स्वअध्ययनमा 3 दिन, शैक्षणिक परामर्शमा 2 दिन, हैन। फेरि 72 पछि के भयो? यो तालिमलाई 3 चरणमा 10-10 दिनको बनाइयो। त्यसपछि फेरि अहिले 15-15 दिनको 2 चरण। शिक्षकले स्थायी आवासीय अनुमति लिएमा वा सोका लागि आवेदन दिएमा पदबाट हटाउने व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? ल हेर्नुहोस्, स्थायी आवासीय अनुमति लिएमा अथवा सोको लागि आवेदन दिएमा पदबाट हटाउने कुन संशोधनले? शिक्षा ऐनको 7औं, 8औं, 9औं, 6ठौं आठौं संशोधन भनेर हैन, 73/3/15 स्थायी आवासीय भनेको डिबीपीआर लियो भने हटाउने। क्वेसन बुझ्नु भएन? यो चाहिँ शिक्षकले डिबी भर्ने, डिबी अथवा पिआर लिने गर्यो भने त्यसलाई चाहिँ नोकरीबाट हटाउने भनेर आठौं संशोधनले गर्यो। आठौं भनेको 73/3/15 ले व्यवस्था गरेको हो। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हुन्छ? बुझियो? ल ओके। पुनरावलोकन गर्ने जिम्मेवारी कसको हुन्छ? शिक्षा नियमावली लेखा परीक्षणले गरेको लेखा परीक्षणको पुनरावलोकन अलि ठुलै, यो त पुनरावलोकन अहिले गरेको कामलाई फेरि रिभ्यू गर्ने अलि ठुलै के चाहिन्छ? फोर्स चाहिन्छ, अलि ठुलै पावर चाहिन्छ भनेपछि शिक्षा विकास निर्देशक। ल तलभन्दा क्षेत्रसम्म चाहिँ प्रदेशमा